मित्रहरू स्वागत छ। नेपाल प्रहरी बन्ने रहर तपाईको पनि छ होला, यदि छ भने यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। नेपाल प्रहरीले वर्षेनी विभिन्न पदमा पटक पटक भर्ना खुलाइरहेको हुन्छ। आज ती पदहरूको बारेमा तपाईहरूलाई जानकारी दिनेछु। कुन कुन पदको लागि कुन कुन सिलेक्सन प्रोसेस कसरी गरिन्छ, के के कुराहरू चेक गरिन्छ, सम्पूर्ण जानकारी दिनेछु। तपाईहरूलाई मैले आजको यस भिडियोमा प्रहरी जवान जनपदतर्फको, प्रहरी सहायक निरीक्षक जनपदतर्फको, प्रहरी निरीक्षक जनपदतर्फ र प्रहरी कार्यालय सहयोगीको बारेमा जानकारी दिन्छु। यिनको सिलेक्सन प्रोसेस कसरी हुन्छ त्यो समस्त रूपमा तपाईलाई म यस भिडियोमा बताउनेछु। र 2079 सालमा विभिन्न पदहरूमा नेपाल प्रहरीबाट भर्ना खुल्न गइरहेको छ। तपाईहरू पनि 2079 सालमा खुल्ने भर्नामा आफूलाई पनि नेपाल प्रहरीमा नियुक्त देख्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। सर्वप्रथम हामी नेपाल प्रहरी जवान जनपदतर्फको एउटा सिलेक्सनमा के के हुन्छ, फिजिकलमा के के गर्नुपर्छ बताउनेछु। त्यसपश्चात हामी क्रमशः सबैको जानकारी लिनेछौँ। यहाँनिर देख्न सक्नुहुन्छ प्रहरी जवान जनपदतर्फको पाठ्यक्रम भनेर लेखेको। यसमा तपाईँको चारवटा फेजमा परीक्षाहरू सञ्चालन गरिन्छ अर्थात् भर्ना प्रक्रिया सञ्चालन गरिन्छ। जसमध्ये पहिलो फेजमा तपाईँको प्रारम्भिक स्वास्थ्य परीक्षण अर्थात् नेपाली सेनामा चाहिँ यसलाई बेरिङ टेस्ट भन्छ। सँगसँगै तपाईँहरूको फिजिकल टेस्ट अर्थात् शारीरिक तन्दुरुस्ती परीक्षा पनि लिने गरिन्छ। त्यसपश्चात दोस्रो चरणमा हुन्छ तपाईँहरूको विस्तृत स्वास्थ्य परीक्षण अर्थात् तपाईँको मेडिकल टेस्ट हुने गर्छ र तपाईँको थर्ड फेजमा आएर लिखित परीक्षा र फोर्थ फेजमा आएर तपाईँको अन्तर्वार्ता हुने गर्छ। जसमध्ये तपाईँहरूको शारीरिक तन्दुरुस्ती परीक्षा फिजिकल परीक्षा 100 पूर्णाङ्कको हुन्छ भने लिखित परीक्षा पनि 100 पूर्णाङ्क र अन्तर्वार्ता भने 20 पूर्णाङ्कको हुन्छ। प्रथम चरण अन्तर्गत तपाईँहरूलाई लिने बियरिङ परीक्षा है, प्रारम्भिक स्वास्थ्य परीक्षणमा चाहिँ कुन कुन कुराहरू चेक हुन्छन् भनेर तपाईँलाई यदि जिज्ञासा छ भने चाहिँ तपाईँले सेनामा अथवा अन्य कुनैमा गरिने बियरिङ टेस्ट सो सरह नै रहन्छ। यससँग सम्बन्धित अझ डिटेल भिडियो मैले अलरेडी बनाइसकेको छु, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। बियरिङसँग सम्बन्धित भिडियो हेर्नुभयो भने पनि यसलाई काम लाग्नेछ। त्यसपछि आउँछ हाम्रो प्रथम चरण अन्तर्गतकै शारीरिक तन्दुरुस्ती परीक्षा टेस्ट। शारीरिक तन्दुरुस्ती परीक्षा अर्थात् फिजिकल टेस्ट, यो बियरिङमा पास भइसकेका, प्रारम्भिक स्वास्थ्य परीक्षणमा पास भइसकेका साथीहरूलाई चाहिँ शारीरिक तन्दुरुस्ती परीक्षामा सामेल गराइन्छ। अब यसमा सामेल भएका साथीहरूले चाहिँ कुन कुन इभेन्ट गर्नुपर्छ, एउटा 300 मिटर दौड गर्नुपर्छ, अर्को long jump, high jump, sit up, push up, chin up, त्यसै गरी 3.2 किलोमिटर दौड गरेर तपाईँको टोटल 100 पूर्णाङ्कको चाहिँ पूर्णाङ्क भनेको छ। तपाईँले एक्सलेन्ट गर्नुभयो भने 300 मिटरमा चाहिँ तपाईँले 20 अङ्क प्राप्त गर्नुहुन्छ, लङ जम्पमा त्यसै गरी 10 अङ्क प्राप्त गर्नुहुन्छ, हाई जम्पमा 10 अङ्क, सबैमा 10 अङ्क रहेको छ। 3.2 किलोमिटरमा चाहिँ 30 अङ्क रहेको छ तपाईँको। त्यसकारण 3.2 किलोमिटर अथवा लङ रनिङमा तपाईँले मेहनत गरेर एक्सलेन्ट गर्नुभयो भने चाहिँ 30 नम्बर पाउनुहुनेछ। तपाईँले यसरी आफूले जति पनि नम्बर हुन्छन् सुरुबाट यी नम्बरहरूलाई यदि तपाईँले राम्रोसँग गर्दै जानुभयो, जोड्दै जानुभयो भने तपाईँको अन्तिम नतिजामा चाहिँ नाम निकाल्न धेरैभन्दा धेरै सजिलो हुन्छ। किनकि अन्तिम नतिजामा तपाईँको ओभरअल हेरेर तपाईँहरूको अङ्कलाई टोटल काउन्ट गरेर चाहिँ जसको बढी बढी आएको छ उनीहरूको चाहिँ नाम निकाल्ने काम गरिन्छ। अनि यो फिजिकल टेस्टमा चाहिँ तपाईँले अब कति गर्यो भने एक्सलेन्ट आउने, कति गर्यो भने पास, कति गर्यो भने गुड आउने भन्ने चाहिँ मैले छुट्टै विशेष एउटा भिडियो नै बनाएको छु, त्यो भिडियो तपाईँ हेर्न सक्नुहुनेछ है त। त्यसपछि तपाईँको फिजिकल टेस्टमा पास भइसकेपछि तपाईँहरू दोस्रो चरणमा जानुहुनेछ। दोस्रो चरण के हुन्छ भन्दा तपाईँको विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। प्रहरी सेवाको पदमा नियुक्ति र बढुवा हुनको लागि जुन अनुसार विशेष स्वास्थ्य परीक्षण गरिन्छ तपाईँहरूको त्यही हुन्छ। ओभरअल भन्नुपर्दा चाहिँ यसमा तपाईँहरूको चेस्टको एक्सरेदेखि लिएर ब्लड टेस्टहरू, युरिन टेस्टहरू, जस्तै ठुला ठुला सुगर या हेपाटाइटिस अथवा अन्य कुनै पनि रोग लागेको छ वा छैन भन्ने कुरा चाहिँ चेक गरिन्छ। अनि तेस्रो चरण आउँछ। तपाईँहरूको तेस्रो चरणमा लिखित परीक्षा सञ्चालन गरिनेछ। लिखित परीक्षाको लागि चाहिँ तपाईँहरूले बजारमा चाहिँ किताब पनि पाउन सक्नुहुनेछ है। प्रहरी जवान दर्पण नामबाट वा तपाईँको सारथी, विभिन्न किसिमका बुक चाहिँ तपाईँले पाउनुहुन्छ। एउटा बुक नयाँ अहिले जुन अपडेटेड नयाँ बुक चाहिँ तपाईँले किन्नुपर्ने हुन्छ। एउटा बुक किनेर पनि तयारी गर्न सक्नुहुन्छ। बुकमा तपाईँलाई लिखित परीक्षामा सोधिने अत्यन्तै सजिलो किसिमको प्रश्नहरू सोधिन्छ। तपाईँलाई नेपाली, त्यसै गरी इङ्ग्लिस र म्याथको एउटा पेपर हुन्छ भने अर्को सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षा चाहिँ अर्को रहन्छ, जुन चाहिँ 30 मिनटको रहन्छ। यसै गरी चाहिँ एउटा 100 मार्क्सको परीक्षा भए तापनि 40 लिएर तपाईँ पास हुन सक्नुहुन्छ। क, ख, ग र घ यसरी चाहिँ तपाईँलाई दिएको हुन्छ। यिनीमध्ये पनि तपाईँहरूलाई एमसिक्यू भन्ने क्वेसन दिएको हुन्छ। एमसिक्यू भनेको तपाईँलाई चारवटा अप्सन सहितको प्रश्न त्यसरी चाहिँ दिएको हुन्छ, जसलाई हामी वस्तुगत बहुउत्तर भनिन्छ एमसिक्यू, जसमध्ये 20वटा प्रश्न सामान्य ज्ञानबाट, 10वटा प्रश्न प्रहरी सेवाबाट र बौद्धिक प्रश्नहरू चाहिँ 10 नम्बरको गरेर यसरी तपाईँलाई छुट्टै पेपर दिएर चाहिँ एउटा एमसिक्यूको टिक लगाउने प्रश्नको छुट्टै पेपर दिएर तपाईँलाई इक्जाम लिने गरिन्छ। त्यसपछि तपाईँहरूको लिखित परीक्षा अन्तर्गतमै अब राष्ट्रिय ज्ञान लेख्न, निबन्ध लेख्न वा चिठी लेख्न, अनि नेपाली व्याकरणमा जस्तै वाक्यमा प्रयोग गर, शब्दको अर्थ लेख, यो शब्दको विपरीत अर्थ चाहिँ लेख, अनि शुद्ध लेख्न भनेर दिन्छ। अब इङ्ग्लिसमा पनि तपाईँको Nepali to English translate, English to Nepali translate गर्ने, सिङ्गुलरलाई प्लुरल, प्लुरललाई सिङ्गुलर है। त्यसै गरी तपाईँको simple tense, past tense, future tense यिनीहरू कुरामा चेन्ज गर्नको लागि। अनि गणित हो भने गणितमा तपाईँलाई जोड, घटाउ, गुणान, भाग दिन्छ, शब्दमा, अक्षरमा, अङ्कलाई अक्षर र अक्षरलाई अङ्कमा लेख्न भनेर दिन्छ, अनि सरल गर्ने भनेर दिन्छ। म्याथमा चाहिँ सामान्य ज्ञान हो भने चाहिँ नेपालको इतिहास सम्बन्धी यो सम्पूर्ण कुरा चाहिँ तपाईँले एउटा किताब किन्नुभयो भने त्यस किताबमा पाउनुहुनेछ। यस पश्चात तपाईँहरूको हुने भनेको मैले अघि भनिहालेँ, तपाईँहरूलाई यदि फिजिकल टेस्टभित्रैमै कति कति गऱ्यो भने चाहिँ एक्सलेन्ट गुड पास पाउँछ भनेर यदि तपाईँलाई जिज्ञासा छ भने यहाँनिर पनि देखाएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। र यो प्रत्येकको मैले बताउन थालेँ भने भिडियो लामो हुन्छ, त्यस कारणले भिडियोलाई रोकेर स्क्रिनसट लिएर तपाईँले हेर्न सक्नुहुन्छ कति सेकेन्डमा गऱ्यो भने चाहिँ कति नम्बर पाइने रहेछ भनेर यहाँ दिएको छ। लङ जम्पको पनि कति तपाईँले फिटसम्म गर्नुभयो भने कति नम्बर पाउनुहुन्छ भनेर दिएको छ। त्यसै गरी हाई जम्पको दिएको छ, तपाईँले भिडियोलाई रोकेर हुन्छ वा स्क्रिनसट लिएर हुन्छ हेर्न सक्नुहुन्छ। त्यसै गरी सिटअपको दिएको छ, अनि पुसअपको दिएको छ है त, अनि त्यसपछि चिनअपको दिएको छ, देख्न सक्नुहुन्छ। महिलाहरूले पनि कति पटकसम्म चिनअप गर्ने भनेर यहाँनिर दिएको छ, चिनअप गर्नुपर्छ वा पर्दैन भनेर पनि धेरै साथीहरूले सोध्नुहुन्छ। अनि 3.2 किलोमिटरमा कति मिनटभित्र गर्नुपर्छ भन्ने कुराहरू यहाँनिर रहेको छ। अनि तपाईँले मोडल क्वेसन है, कस्तो खालको प्रश्न सोध्छ भनेर मोडल क्वेसन पनि थुप्रै पाउनुहुनेछ। अलरेडी मैले बनाएको पनि छु, थुप्रै भिडियोहरू बनाइसकेको छु। प्लस तपाईँले नेपाल पुलिसको चाहिँ वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले एउटा मोडल सेट चाहिँ तपाईँहरूलाई सोध्ने गरिन्छ। यसपछि चाहिँ तपाईँलाई म अब असैको लागि अथवा प्रहरी सहायक निरीक्षकको एउटा सिलेक्सन प्रोसेस कसरी हुन्छ त्यो पाठ्यक्रम देखाउनेछु। देख्न सक्नुहुन्छ तपाईँले अहिले हेर्दै हुनुहुन्छ सहायक निरीक्षकतर्फको पाठ्यक्रम, जस अन्तर्गत तपाईँको सहायक निरीक्षकमा पाँचवटा फेजहरू हुन्छन्। सिलेक्सन प्रोसेसको पाँचवटा फेज हुन्छन्। पाँचवटा फेजमध्ये पहिलो फेजमा तपाईँको के गरिन्छ, दरखास्त छनौट तपाईँ अथवा तपाईँको एप्लिकेसन फर्म फिलअप गर्ने काम गरिन्छ, जसको सिलेक्सन गरिन्छ। अनि अर्को हुन्छ प्रारम्भिक स्वास्थ्य परीक्षण अर्थात् त्यही हो बियरिङ टेस्ट भने सो सर नै हो। त्यसपछि सेकेन्ड फेजमा चाहिँ तपाईँहरूलाई राखेको छ फिजिकल टेस्ट अनि विस्तृत स्वास्थ्य परीक्षण, यो दुईवटा टेस्टलाई चाहिँ सेकेन्ड फेजमा राखेको छ। र थर्ड फेज हाम्रो रहेको छ। थर्ड फेजलाई हामी एउटा लिखित परीक्षाको फेज पनि भन्न सक्छौँ, जसमा तपाईँलाई एउटा सामान्य ज्ञान तथा बौद्धिक परीक्षाको एउटा पेपर हुन्छ, तपाईँको एक दिन टेस्ट हुन्छ भने त्यसपछि भाषा निपुणताको परीक्षण हुन्छ अनि पेसागत अभिवृद्धि परीक्षण भनेर यसरी तपाईँहरूलाई तिनवटा एउटा लिखित परीक्षा टेस्ट भनौँ यसलाई, त्यो चाहिँ तपाईँहरूको सञ्चालन गरिन्छ। त्यसपछि चौथो फेजमा हुन्छ तपाईँको विशेष स्वास्थ्य परीक्षण। यसमा विशेष स्वास्थ्य परीक्षणमा चाहिँ तपाईँको कुन कुन चेक हुन्छ अहिले मैले तपाईँलाई भिडियोमा बताउने नै छु। अनि पाँचौँ चरणमा हुन्छ तपाईँको सक्षमता टेस्ट र अन्तर्वार्ता तथा सिफारिस, यी दुई कुराहरू रहने गर्छन्। यति फेजमा तपाईँलाई अङ्क अथवा नम्बर भने कुन कुन फेजमा मिल्छ त, नम्बर बिनाको फेजहरूको चाहिँ तपाईँको ओभरअलमा जोडिने भनेको नम्बर नै हो। त्यस कारणले आफ्नो फिजिकलमा तपाईँले 50 नम्बरसम्मको फिजिकल हुने भएकाले फुलमा फुल एक्सलेन्ट गर्नुभयो भने 50 नम्बर पाउनुहुन्छ।
अनि सामान्य तथा बौद्धिक परीक्षणमा पनि 100 मार्क्सको लिखित परीक्षा हुन्छ, भाषा निपुणताको पनि 100 मार्क्सको हुन्छ र पेसागत अभिवृद्धिको पनि 100 मार्क्स गरेर यसरी 300 मार्क्सको लिखित परीक्षा हुने भयो, 50 मार्क्सको फिजिकल हुने भयो र पाँचौँ चरणको सक्षमता टेस्ट 10 नम्बर र अन्तर्वार्ता 40 नम्बरको यसरी सञ्चालन हुन्छ। तपाईँले लिखित परीक्षा अथवा जुनमा पनि यदि अङ्क राखेको छ भने अङ्क राखेको परीक्षामा सकेसम्म एक्सलेन्ट गर्ने कोसिस चाहिँ गर्नुपर्ने हुन्छ। अनि अरू कुरा भइहाल्यो तपाईँको यो प्राथमिक स्वास्थ्य परीक्षण, यो फर्स्ट फेजको सबैलाई सम्पूर्णलाई थाहा छ। सेकेन्ड फेजमा पनि तपाईँहरूको फिजिकल टेस्ट भनेको यही नै हो, 300 मिटर दौड, high jump, sit up, push up, तपाईँको लङ सरी यो chin up, push up, sit up, high jump, 300 metre दौड अनि 3.2 किलोमिटर यो लङ दौड हुन्छ। यसमा पनि एउटा जवानलाई लिइने सोसल र फिजिकल सेम हुन्छ भने तर यसमा चाहिँ टाइमिङ चाहिँ फरक हुन्छ, कति गऱ्यो भने कति नम्बर पाउने भन्ने चाहिँ यसमा फरक रहेको हुन्छ। अनि विस्तृत स्वास्थ्य परीक्षण, विस्तृत स्वास्थ्य परीक्षणमा चाहिँ के के कुराहरू चेक हुन्छ त? Height, weight and chest measurement, चेस्टको x-ray, urine test, तपाईँको आँखा, नाक, कान, घाँटी चेक हुन्छ, डेन्टल चेकअप हुन्छ, दाँत, अनि त्यो सर्जिकल टेस्टहरू हुन्छ, कुनै अपरेसन गरेको छ कि छैन, ब्लड प्रेसर नर्मल चेक भइ नै हाल्छ, कलर भिजन अनि कलर तपाईँको I power test हुन्छ, अनि जनरल पर्सनालिटी अब्जर्भेसन र साइकेट्रिक चेकिङ र कलर ब्लाइन्डनेस टेस्ट हुने गर्छ। यो के भयो त? यो तपाईँको विस्तृत स्वास्थ्य परीक्षणमा गरिने टेस्ट भयो। विस्तृत स्वास्थ्य परीक्षणमा तपाईँ पास भइसकेपछि थर्ड फेज सुरु हुन्छ। थर्ड फेजमा लिखित परीक्षा सञ्चालन हुन्छ। फर्स्ट फेज अन्तर्गत प्रथम पेपर अन्तर्गत सामान्य ज्ञान र बौद्धिक परीक्षाको हुन्छ, जुन चाहिँ तपाईँको 100 मार्क्सको के सोधिन्छ, एमसिक्यू क्वेसनहरू सोधिन्छ, अथवा तपाईँले टिक लगाउने खालको चाहिँ प्रश्न सोधिन्छ पहिलो पेपरमा। यसमा तपाईँ पास भइसकेपछि बल्ल तपाईँ चाहिँ केसमा जान सक्नुहुन्छ, द्वितीय फेजमा जान सक्नुहुन्छ। पहिलो फेजमा तपाईँलाई सामान्य ज्ञानबाट 25वटा प्रश्न र बौद्धिक परीक्षणबाट 25वटा प्रश्न दुई दुई अङ्कको गरेर तपाईँलाई टोटल 100को र 50 मिनटको परीक्षा लिन्छ। त्यसपछि तपाईँलाई दोस्रो चरण अन्तर्गतको इङ्ग्लिस र नेपाली भाषाको चाहिँ नि तपाईँलाई लिखित परीक्षा लिइन्छ। इङ्ग्लिसको 40 नम्बरको हुन्छ भने नेपालीको 60 नम्बरको हुन्छ। इङ्ग्लिसमा तपाईँ पास हुनलाई 26 ल्याउनु पर्यो, 16 ल्याउनु पर्यो भने नेपालीमा पास हुनलाई 24 ल्याउनु पर्यो। यो कस्तो भन्दा यो फेरि विषयगत हो, यो टिक लगाउने खालको होइन, विषयगत हो। अनि 2 घन्टा 30 मिनटको चाहिँ यो हुन्छ लिखित परीक्षा। यति भइसकेपछि तपाईँको अनि अर्को तृतीय चरणमा हुन्छ तपाईँको पेसागत सैद्धान्तिक ज्ञान र पेसागत व्यवहारिक परीक्षण, है त, प्रोफेसनल नलेज र प्रोफेसनल बिहेभियर टेस्ट भन्छ। यो 100 मार्क्सको हुन्छ। यसमा तपाईँको प्रश्न अथवा यसमा कस्तो किसिमको लिखित परीक्षामा कस्तो किसिमको सोध्छ भनेर तपाईँलाई डाउट छ भने असही दर्पण अथवा बुकहरू तपाईँले पाउनुहुनेछ, प्रहरी सहायक निरीक्षक भनेर बुक किन्नुभयो भने अझ तपाईँले विस्तृतमा चाहिँ तपाईँले आइडिया पाउनुहुनेछ। लिखित परीक्षा यति नै हो। अब लिखित परीक्षा अन्तर्गतको यहाँनिर पेपर देख्न सक्नुहुन्छ, प्रथम पेपर भनेर यसरी दिएको हुन्छ। नर्मली तपाईँलाई यो जीके सम्बन्धी कस्तो प्रश्न सोध्छ भनेर चाहिँ आइडिया लाउन सक्नुहुन्छ। दोस्रो पेपर यो रह्यो। दोस्रो पेपरमा इङ्ग्लिस र नेपालीको सोध्ने गर्छ। इङ्ग्लिस नेपाली यो भाषा सम्बन्धी भइहाल्यो। र तेस्रो पेपरमा चाहिँ तपाईँको पेसागत अभिवृद्धि परीक्षण गर्ने गर्छ। अनि तपाईँको अनि अर्को चाहिँ व्यवहारिक परीक्षण, यिनी दुईटा कुराहरू भइ नै हाल्यो। अनि त्यसै गरी तपाईँको पाँचौँ चरण अन्तर्गत तपाईँको विशेष स्वास्थ्य परीक्षणमा चाहिँ एचआइभी एड्स र हेपाटाइटिस बी जस्ता जटिल शङ्कास्पद रोगहरू चेक गर्ने गर्छ विशेष स्वास्थ्य परीक्षण। तर यो चाहिँ तपाईँको जवानको चाहिँ एकसाथ हुने गर्छ, छुट्टै छुट्टै यसरी सिलेक्सन प्रोसेस चाहिँ राखिँदैन। भने तपाईँको पाँचौँ फेज हुन्छ। पाँचौँ फेज भनेको तपाईँको एउटा सक्षमता टेस्ट हुन्छ। सक्षमता टेस्ट अन्तर्गत ग्रुप डिस्कसन र बोर्ड इन्टरभ्यू भन्ने हुन्छ। ग्रुप डिस्कसनलाई 10 नम्बर राखिएको हुन्छ, बोर्ड इन्टरभ्यूलाई 40 नम्बर राखिएको हुन्छ। अब यो इन्टरभ्यू तपाईँले बोर्ड इन्टरभ्यू इङ्ग्लिसमा दिन्छु भन्न नि पाउनुहुन्छ अनि नेपालीमा दिन्छु भन्न नि पाउनुहुन्छ, है त। इङ्ग्लिसमा दियो भने 2 नम्बर समथिङ चाहिँ बढी हुनेछ। अनि अघि मैले भने जस्तै फिजिकलमा तपाईँले 300 मिटरमा कति गर्नुभयो भने कति नम्बर पाउनुहुन्छ भनेर बताएको थिएँ, यो पनि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ।
सो तपाईँले यसको चाहिँ प्रत्येक फिजिकलमा कति कति गऱ्यो भने कति नम्बर पाउँछ भनेर तपाईँले जान्नु मन छ भने नेपाल प्रहरीकै वेबसाइटमा तपाईँले चेक गर्न सक्नुहुन्छ। अब भने हामी इन्सपेक्टरको सिलेबसतर्फ लाग्नेछौँ। स्वागत छ सम्पूर्णलाई। हामी आइसकेका छौँ प्रहरी निरीक्षक अर्थात् इन्सपेक्टरको पाठ्यक्रम अन्तर्गत लिएर इन्सपेक्टरको पनि एउटा सिलेक्सन प्रोसेसको बारेमा बताउँछु। जो साथीहरू नेपाल प्रहरी निरीक्षक अथवा इन्सपेक्टर बन्न चाहनुहुन्छ उहाँहरूले चाहिँ कसरी कसरी एउटा सिलेक्सन हुन्छ त भन्ने एउटा मोटामोटी तपाईँलाई चाहिँ तथ्याङ्क तपाईँले यसबाट निकाल्न सक्नुहुन्छ, एउटा आइडिया लाउन सक्नुहुन्छ, प्रिपेरेसन कस्तो हुने गर्नुपर्दो रहेछ भन्ने चाहिँ एउटा आइडिया लाउन सक्नुहुन्छ। फर्स्ट फेज तपाईँको हुन्छ दरखास्त छनौट अथवा तपाईँले जुन फारम भर्नुहुन्छ एप्लिकेसन स्क्रिनिङ भन्छ, यो फारमलाई हेर्ने काम गरिन्छ र अवश्य पनि यसमा चाहिँ खासै फ्याँकिँदैन। अनि प्रारम्भिक स्वास्थ्य परीक्षण गरिन्छ। तपाईँहरूको बियरिङ टेस्ट भने जस्तै शरीरमा हात खुट्टा हेर्ने, कपाल चेक गर्ने, यी शरीरका छालाहरू चेक गर्ने अथवा दाँत यताउति यो जति पनि कुराहरू छ यो चेक गर्ने काम गरिन्छ। प्रारम्भिक स्वास्थ्य परीक्षणमा नर्मली तपाईँको बीपीहरू चेक गर्ने। अनि त्यसपछि हुन्छ दोस्रो चरणमा फिजिकल टेस्ट अनि विस्तृत स्वास्थ्य परीक्षण। फिजिकल टेस्ट र विस्तृत स्वास्थ्य परीक्षण भनेको पनि फिजिकलमा फिजिकल भइहाल्यो, विस्तृत स्वास्थ्य परीक्षण भनेको तपाईँको मैले जुन अघि भर्खर बताएँ त्यो कुराहरू चेक हुन्छ। अनि तृतीय चरणमा चाहिँ तपाईँको लिखित परीक्षा चरण भन्न सक्छौँ। यसमा हामी लिखित परीक्षा अहिले तपाईँलाई म बताउने छु। अनि चतुर्थ चरणमा विशेष स्वास्थ्य परीक्षण जुन एउटा असैको हुन्छ त्यो सोचेर भयो भने पाँचौँ चरणमा त्यही हो सक्षमता टेस्ट र बोर्ड इन्टरभ्यू हुने गर्छ। यति फेज हुन्छ तपाईँको। यति फेजमध्ये फिजिकलको 50 नम्बर हुन्छ, लिखित परीक्षा तपाईँको 300 नम्बरको सोध्नेछ भने तपाईँको सक्षमता टेस्ट 10 नम्बर र इन्टरभ्यू चाहिँ 40 नम्बरको सोध्ने गर्छ है त। अनि द्वितीय चरणको हुने फिजिकल टेस्ट पनि सेम तपाईँको असैको जवानको सोसर नै हुन्छ। 300 मिटर दौड, high jump, situp, pushup, chinup, 3.2 kilometre दौड हुने गर्छ। अनि यसको लागि पूर्णाङ्क र उत्तीर्णाङ्क दिएको छ। अनि विस्तृत स्वास्थ्य परीक्षणमा मैले जुन अघि भने तपाईँलाई असैको भने असैको सो सर नै हुन्छ, देख्न सक्नुहुन्छ। यी कुराहरू चाहिँ एउटा जवानलाई पनि सोधिन्छ, जवानलाई असैलाई चेक हुने कुराहरू इन्सपेक्टर छ, चेक हुन्छ है त। त्यसपछि तपाईँको आउँछ मेन भनेको असै र इन्सपेक्टरको लागि भनेको एउटा लिखित परीक्षा चाहिँ एकदमै बहुत महत्त्वपूर्ण हुन जान्छ। प्रथम चरणमा तपाईँको 100 मार्क्सको सोधिन्छ। 100 मार्क्समा पहिलो पेपर भन्छौँ हामी यसलाई, सामान्य ज्ञान र तपाईँको आइक्यू र जीके सोध्छ है त। यो चाहिँ टिक लगाउने हो, अप्सन सहितको प्रश्न दिन्छ। 25वटा सामान्य ज्ञान जीकेबाट सोध्छ भने 25वटा आइक्यूबाट सोध्छ। प्रत्येक प्रश्नको 2-2 मार्क्स हुन्छ। 50 मिनटको यो इक्जाममा तपाईँ 40 ल्याउनु भयो भने पास हुनुहुनेछ। यसमा पास भइसकेपछि बल्ल तपाईँहरू द्वितीय चरणमा अथवा दोस्रो पेपरतर्फ तपाईँ जानुहुन्छ। दोस्रो पेपर भाषा परीक्षण हो। इङ्ग्लिस र नेपालीको तपाईँलाई परीक्षा लिइन्छ। इङ्ग्लिस नेपाली मध्ये इङ्ग्लिस 40, नेपाली 60 नम्बरको हुन्छ। यो चाहिँ विषयगत हो है त, टिक लगाउने हुन्न, यसमा चाहिँ लेख्नुपर्ने हुन्छ लङ लङ किसिमको। यो चाहिँ 2 घन्टा 30 मिनटको रहन्छ। त्यसपछि तृतीय चरण अन्तर्गत तपाईँहरूलाई पेसागत सैद्धान्तिक ज्ञान र पेसागत व्यवहारिक परीक्षण गरिन्छ। 100 मार्क्सको सोधिन्छ यो चाहिँ है त। त्यसपछि तपाईँको पेपरको बारेमा कुरा गर्नुहुन्छ भने पेपर तपाईँले एउटा मोडल सेट भनेर यहाँनिर दिएको छ, जुन चाहिँ तपाईँको एउटा भाषा टेस्ट गरेर इङ्ग्लिस नेपाली, नेपाली लेखान, नेपालीको पुरै देख्नु नाम, सर्वनाम, विशेषण पुरा जुन हामी 11-12 कक्षामा पढेका हुन्छौँ त्यो कुराहरू सोधिन्छ। इन्सपेक्टरलाई 12 लेभलको सम्म सोधिन्छ, त्यसपछि असैलाई एसएलसीसम्म लेभलसम्मको सोधिन्छ, अनि जवानलाई चाहिँ कक्षा 8 लेभलको सम्म चाहिँ सोधिन्छ है त। त्यसपछि विशेष स्वास्थ्य परीक्षण जुन मैले भने एचआइभी एड्स, हेपाटाइटिस बी जस्ता रोगहरू चेक गरिन्छ। अनि फिफ्थ चरणमा तपाईँहरूको प्रेजेन्टेसन र बोर्ड इन्टरभ्यू भन्छ। प्रेजेन्टेसन 10 नम्बरको र बोर्ड इन्टरभ्यू 40 नम्बरको गरेर तपाईँको यो सिलेक्सन सिद्धिन्छ। अनि फिजिकलमा चाहिँ कति नम्बर लियो भने कति आउँछ भन्ने कुरा यहाँनिर तपाईँले भिडियोलाई रोकेर हेर्न सक्नुहुन्छ। यो हाई जम्पको भयो, त्यसै गरी सिटअपको, पुसअपको, चिनअप, 3.2 किलोमिटर। यसपछि चाहिँ अब म तपाईँहरूलाई कार्यालय सहयोगीको देखाउने छु। कार्यालय सहयोगीको पाठ्यक्रम रहेको छ।
साथीहरू, ल कार्यालय सहयोगीको देख्न सक्नुहुन्छ। कार्यालय सहयोगीमा पनि चारवटा फेजमा सञ्चालन गरिन्छ। चारवटा फेजमध्ये एउटा प्रारम्भिक स्वास्थ्य परीक्षण फेज हुन्छ फर्स्ट फेजमा, अनि शारीरिक तन्दुरुस्ती परीक्षा हुन्छ। त्यसै गरी दोस्रो फेजमा विस्तृत स्वास्थ्य परीक्षण, तेस्रो फेजमा प्रयोगात्मक र चौथो फेजमा मौखिक हुन्छ। यसमा चाहिँ साधारण लेखपढ गर्न जाने हुन्छ, कुनै विशेष किसिमको चाहिँ सर्टिफिकेटको माग भने यसमा हुँदैन। फिजिकलमा 40 नम्बरकोमा अङ्क दिएको हुन्छ भने प्रयोगात्मकमा 50 नम्बरको र यो मौखिक इन्टरभ्यूमा चाहिँ 10 नम्बरको दिएको हुन्छ। प्रथम चरणमा तपाईँको बियरिङ जुन एउटा जवानको टेस्ट गरिन्छ, शरीरमा बडीमा चेकअप जे कुराहरू गरिन्छ तपाईँहरूको पनि सेम उही उही कुराहरू चेक गरिन्छ। फिजिकलमा चाहिँ 200 मिटर दौड हुन्छ तपाईँहरूको, situp, pushup, chinup, 2.2 kilometre दौड र शारीरिक सुगठन। शारीरिक सुगठन भनेको तपाईँको नर्मली बडीको स्ट्रक्चर हेरिन्छ। अनि यति भइसकेपछि तपाईँहरूले फिजिकलमा पास गरिसकेपछि तपाईँ दोस्रो चरणमा जानुहुन्छ, जहाँनिर विस्तृत स्वास्थ्य परीक्षण गरिन्छ। अर्थात् विस्तृत स्वास्थ्य परीक्षण भनेको तपाईँको चेस्टको एक्सरे गर्ने, ब्लड टेस्टहरू गर्ने, युरिन टेस्टहरू गर्ने गरिन्छ। अनि आउँछ तेस्रो चरणमा प्रतियोगितात्मक अथवा प्र्याक्टिकल इक्जाम भनौँ न, प्र्याक्टिकल इक्जाम हुन्छ। अब कार्यालय सहयोगी भनेर पनि विभिन्नमा खुलाउँछ, माली बगैँचे, भान्से, हजाम, सिलाइ बुनाइ, सयस। तपाईँ जुनमा फारम भर्दै हुनुहुन्छ, जुनमा तपाईँ जागिर खाँदै हुनुहुन्छ, त्यस सम्बन्धी ज्ञान चाहिँ तपाईँलाई हुनु पर्यो। जस्तै तपाईँलाई भान्सेमा तपाईँ फारम भर्दै हुनुहुन्छ भने नेपाली खाना तथा चाडबाड अनुसार तयार गर्नुपर्ने परिकार तयारी गर्न आउनु पर्यो तपाईँलाई, है त। भान्से हो भने भान्सा खाना पकाउने, खाना तरकारीहरू सबै पकाउने ज्ञान चाहिँ हुनु पर्यो तपाईँलाई। अनि एप्रोनको प्रयोग, व्यक्तिगत स्टोर एवं औजारको प्रयोग गर्ने नर्मल कुराहरू यो प्र्याक्टिकल इक्जामहरू हुन्छ यिनीहरूको। कुचिकार, धोबी है, खेलाडी हो भने चाहिँ पदपूर्ति समितिद्वारा विभिन्न खेलकुद समिति स्वीकृत पाठ्यक्रम अनुसार परीक्षा सञ्चालन हुन्छ, खेलाडीको चाहिँ परीक्षा सञ्चालन हुन्छ है त। त्यसपछि यो भयो। अनि यहाँनिर अर्को कुरा बताइएको छ, प्र्याक्टिकल इक्जाममा पूर्णाङ्कको 60% भन्दा बढी र 40% भन्दा कम अङ्क प्राप्त गर्नुपर्ने अवस्थामा परीक्षामा संलग्न पदाधिकारीहरूबाट पर्याप्त आधार र कारण समेत खुलाउनु पर्नेछ भनेको छ। यो अरूको लागि भइहाल्यो। चौथो चरणमा तपाईँको इन्टरभ्यू हुने गर्छ। इन्टरभ्यू पश्चात अब कार्यालय सहयोगीको जुन प्र्याक्टिकल इक्जाम हुन्छ, प्र्याक्टिकल इक्जाममा कति कति मार्क्सको हुन्छ भन्ने पनि हुनसक्छ। अब प्र्याक्टिकल इक्जाममा के के गर्नुपर्छ, गर्नुपर्ने कार्यहरू पनि हुनसक्छ। माली र बगैँचाको लागि नर्सरी तथा बगैँचा व्यवस्थापन सम्बन्धी कार्यहरू गर्नुका साथै बगैँचा तथा फुलहरूको हेरचाह, सजावट आदि गर्ने काम हुन्छ। सेम तपाईँ जुन ट्रेडमा जाँदै हुनुहुन्छ त्यो ट्रेडसँग सम्बन्धित चाहिँ काम गर्नुपर्ने हुन्छ। र फिजिकलको कुरा गर्नुपर्दा कति गऱ्यो भने कति मार्क्स आउँछ तपाईँले भिडियो रोकेर पनि हेर्न सक्नुहुन्छ। यो फिजिकल भइ नै हाल्यो। सिटअप रहेको छ, अनि पुसअप, त्यसै गरी चिनअप, 2 किलोमिटर दौड, अनि शारीरिक सुगठन भनेको तपाईँको बिएमआई हुन्छ। बिएमआई नर्मल छ भने चाहिँ ठिक हुन्छ है त। यो भइहाल्यो। अब यति भइसकेपछि तपाईँको सिलेक्सन सिद्धिन्छ। सो नेपाल प्रहरीको तपाईँको जवान, कार्यालय सहयोगी, इन्सपेक्टर, असै सबैको चाहिँ मैले पाठ्यक्रम बताइदिइसकेको छु। एउटा सिलेक्सन प्रोसेसमा चाहिँ के कस्तो हुने रहेछ भन्ने चाहिँ तपाईँहरूले आइडिया चाहिँ पाइसक्नु भएको छ। आशा गर्दछु यस भिडियोलाई तपाईँहरूलाई केही न केही हेल्प गर्नेछ। यस भिडियोबाट बिदा हुन्छु। हामी अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। Okay, bye.